भनेपछि त्यति बेलाको जमानामा भूतलाई चाहिँ मसानलाई चाहिँ राति जगाएर त्यसरी चाहिँ काम गराइन्थ्यो।
मान्छे बनाएर
भनेपछि बुहारी मर्ने बित्तिकै उनले चाहिँ त्यो मन्त्र भएको त्यो कापीहरू त्यो किताबहरू सब जलाइदिए।
जलाइदिए।
त्यसपछि धेरै नै घाटा भयो। पहिलाका मान्छेहरूले भूतलाई मसानलाई कसरी काम लगाउँथे, कसरी काम गराउँथे भन्ने विषयमा पनि हामी कुराकानी गर्नेछौँ। यो भिडियो चाहिँ निकै नै डरलाग्दो, निकै नै सत्य, एकदमै सत्य कुराहरू हामी ल्याएर आउँदैछौँ। बुवा नमस्कार, फेरि पनि हजुरको शुभ नाम भन्ने त बुवा?
नमस्कार नमस्कार। शुभ नाम कृष्ण गिरी।
अनि बुवा हजुर अहिले कति वर्षको हुनुभयो?
अहिले 78 वर्षको भएमा
78 वर्षको बुवा हुनुभएको छ। ह्यारे भूतको त्यसै गरी मसानहरूलाई कसरी काम लगाउँथे त्यो विषयमा कुराकानी गर्नु पर्यो बुवा।
खानामा चाहिँ जैसी भन्छ उनीले चाहिँ उनको माथि
सुर्खेत जिल्लाको पुङ्ग गाविस पहिलाको।
पुङ्ग गाविस उनी माथि बालीहरू गर्छन्, मलको खादा देखाछन्, टन्नै मलखात। ओहो सम्झी यतिका मल भए म कति हाल्न रसनमा रजना सक्नु ल्याइनु सम्झीले भने हाँसो गरिन पक्का ल्याइजाउँ म। पुङ्ग गाविस पो खानामा खानेको गाविस मल ल्याउन सकिन्छ, सकिँदैन बोकेर। उनले अब चाहिँ उनको विचारले म लिन्छु भने उनको कला थियो। उहाँका सम्झीले त्यो पुङ्गाले लैजाऊ भनिदिए। भनेपछि त्यहाँबाट घर आए। घर आएपछि राति मसान जग्गा छन्, त्यो सारा मलभरि मल आज पनि निलो छ, खानामा निलो छ, बल्यान्ने गाभको निलो छ, टाढामा ओटीमा लगाएको त्यो निलो एउटा लाटो भुतले निलो म के लियो बाजे यही बोक भने यही बोकी त्यो ल्याएपछि त्यहाँबाट बुवालाई छानो बोजो पकाएन, यहाँ राखिए चाउलो त्यो घर आए भन्ने। बेलुकै ससुराबाले गहुँ पनि आफै काटिने रातिनु, खेत पनि आफै राति रोप्ने, के गर्नुहुन्छ यस्तो के गर्नुहुन्छ हाम्रो ससुराबाले भन्न बुवाले भनेपछि बुहारी त्यो छाँगो बोजो पकाएन त्यो भुतलाई खुराक पकाएर डाँडाभरि घर डाँडाभरि चाहिँ एउटा ठुलो रुख रहेछ, खन्या रुख, त्यही रुखमा माथि चढेर बसी लुकिन हेरिछ। हेरेपछि अरू सब पहिले खाए भुतबरले, छाँगो बोजो चबाए, त्यो लाटो भुतले निहुलो बोकिहाल्यो, बाजेमा निश्चय खान्न भन्यो। अब बुहारी घर गइयोले भन्यो बड्डाले जैसीले, अब खा नै खान्न बाजे, बुहारी देखियो रुखमा बसे मान्छे, डाँडाभरि नगई डाँडा छ भने खा भन्ने बेला फ्यात बुहारी भैँमा खस्थे र त्यो छिटो चाहिँ छाँगनामा आयो। त्यहाँ पछाडि ओहो यो काम गरिदिनु भयो, अब यस्तो चाहिँ मनुष्य जान घर जानु बुझ्ने बेसो भयो। त्यहाँबाट चाहिँ खाताबाट जलाइदिए, चाहिँ मन्त्र तन्त्र सब जलाएर विनाश भयो। त्यो खाताबाट नजलायो अहिले पनि के हुन्थ्यो पृथ्वीमा, क्या कहाँबाट के ल्याइन्थ्यो, अमेरिका गएर झन् ल्याइन्थ्यो त्यो भुतले ब्याङ्क चोरेर ल्याउँथ्यो आफै तानेर, त्यो खाताबाट नजलायो जहिले। अब बुहारी खसी मरी, त्यहाँबाट सब जलाइदिए। एउटा कुरा चाहिँ मैले सुनेको, इतिहास सुनेको कुरा, म त्यो जन्मेको थिइनँ, सुनेको कुरा। अब जस्तै कुलो एउटा भयो, एउटा सिमल गाउँ कामी कट्टाले भन्ने एउटै कुलो भयो। त्यहाँबाट यिनी रेन्जजी पानी भाँचाउँदै गर्ने बेला रेन्जजी सरोबाई कुलामा सुतिएछन्, पानी भाँच्न डरमाल्ला भन्न कामी गिर गर्नु भयो कहाँ उठेर मलाई छ पनि भने भन्ने ल सुन्ने आफूले देखिएन। त्यहाँबाट पछि दुईवटा मिल्ती गरे, दुईवटा मिल्ती गरेपछि ल अब बराबर भयो, बाने पानी ल्याउँ भनेपछि पछि कामीले डाक्यो पाहुन्छ खानामा त्यो सिमल गाउँ गए,
सिमल गाउँको त्यो अब त्यतिखेर जातभातको अब त्यस्तै छुवाछुत थियो अब राणा शासनतिर होला।
छोराछोरी बाहिर खाने पकाएर
अनि उहाँ चाहिँ रचनाका जैसी भन्ने, जैसी बाहुन, रचना जैसी बाहुन।
जैसी भन्ने जैसी बाहुन हो।
त्यो रचना भन्ने जस्तो आलीदेखि उतापट्टि एउटा ठुलो त्यो ढुङ्गा छ नि,
अमराई अमर अमराको थियो, अमर
ढुङ्गा छ नि त्यस्तोवाला, त्यही भन्छ होइन?
रजना अमराई छैन, रजना अमराई त्यहीँ हो।
ए
माथि जैसी रानी जैसी वहाँ गए, भाइलाई भान्सा लगाइदियो। अब उही बेला आफै छेउछाउ थिए, भान्सा लगाइदिए बेला होरी बापिटो सब असिनो सब पारिदियो। त्यहाँबाट पछि डोकोमा आइछन्, डोकोमा आयो, डोको घुट्यान
कसले पारिदियो
उसको पनि मन्त्रले त्यहाँबाट डोकोमा आयो, डोको यसो घबराइदियो, सबै पानी असिनो डोकामा। भान्सा त वानो बानो भयो, एउटा छिटै भएन जैसी आङमा पक्क चला पनि पक्क। त्यहाँबाट पछि जैसीले मागे, आया मेरो घर आया तिमी पाहुन्छ खान, त्यहीँ डाक्यो रानी जैसी खानमा डाकेपछि आयो। आएपछि बास दिए। त्यहाँबाट त्यो पुरै करिबन चाहिँ एक मुरीभन्दा बढी उर्स बनाइदिए, उरिस कोठामा सुताइदिए
ए, एक मुरी उरिस।
उरिस। अब त्यो उरिसभरि एउटा मानव मागेको छ, त्यो तामा मानो त्यही मुरी उरिस चाहिँ मानामा तोपिदियो, तोडिदियो छ, बच्चा सुतेछ। अब हामी तिमी बाहुन साहब हामी बराबर दुइटा, अब के नगरौँ भनेर इतिहासको चाहिँ फल यो कुरा सुने मैले एउटा एक सत्य कुरा।
भनेपछि यो सत्य कुरा होइन? भनेपछि
अहिले पनि मौलो छ खानामा, अहिले पनि लाटा भुतले बोकी ल्यायो, अहिले पनि गएको निस्लोमा त्यही बलि काट्छन्, अहिले पनि देखिन्छ, अझै छ।
ए, त्यहाँ अझै पनि छ। भनेपछि त्यति बेलाको जमानामा भूतलाई चाहिँ मसानलाई चाहिँ राति जगाएर त्यसरी चाहिँ काम गराइन्थ्यो।
मान्छे बनाएर
भनेपछि बुहारी मर्ने बित्तिकै उनले चाहिँ त्यो मन्त्र भएको त्यो कापीहरू त्यो किताबहरू सब जलाइदिए। त्यसपछि धेरै नै घाटा भयो।
जलाइदिए। त्यसपछि अन्तिममा एउटा चाहिँ गरा आएर ल हेरे एउटा ह्या गर्ने एउटा हेरे भुत हुन्छ, त्यसको हड्डी भेटाउँछ भने करोड रुपियाँ जान्छ भनेर मलाई जानकारी दिए। त्यहाँबाट म गएँ खोज्दै खोलामा खोज्दै ह्या गर्दा ह्या मै घरै आइन्छु खोलामा ह्या गर्दै। त्यहाँबाट पछि धेरै दिनपछि परेँ म, त्यो के गरी छोप्ने होला त भने
ए भुत हो त्यो होइन?
भुत त्यहाँबाट यस्तो खोलामा यहाँ पनि हिँड्छ।
खोलामा हिँड्छ त्यो।
त्यहाँबाट अन्तिममा त्यहीँ म बस्या गोठामा मेरो खोलामा चाहिँ म दिशा भएन आयो त्यहाँ ह्या गर्दै आयो, ठ्याक्कै नजिकै एक हात फरक पऱ्यो क्या, एक हात फरक छोप्न भने प्याट्ट फर्लेको फर्किएर त्यो एउटा खुट्टो यहाँ बुझ एउटा खुट्टोमा हुनुहुन्छ नल्टो फर्के फर्केको उतापट्टि गयो, अब त ह्या गर्दैन नगरेर कता खोज्नु जाने म बेलायो त्यहाँतिर। मैले देखेको कुरा अहिलेसम्म इतिहासमा चिजहरू धेरै भेटेँ, प्रयोगमा ल्याउन सकिनँ।
बुवासँग चाहिँ अब टाइम मिलाएर भए पनि हामीले चाहिँ तपाईँहरूमा यस्तो कुराहरू राखेका छौँ र बुवाको चाहिँ मिठा मिठा रमाइला कुराकानीहरू तपाईँहरूमा सुनायौँ र अब भने हामी छुट्टिन्छौँ। हस् त बुवा है ल।
हस्।